आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भारत भ्रमणबाट फर्किए लगत्तै निर्णायक वार्ता भई राजनीतिक निकास आउनेमा धेरैले अपेक्षा गरेका थिए। त्यसमाथि नेपाल सरकारसँग पनि अनौपचारिक रूपमा दिल्लीले सल्लाह गरेर मोर्चालाई आफ्नो प्रस्तावमा सहमत गरेको कुरा बाहिर नआएको पनि होइन। तर अवस्था त्यस्तो रहेन। मोर्चाका नेताहरू भारत भ्रमणबाट फर्किए लगत्तै 5 पटक औपचारिक वार्ता नै भइसके, तर कुनै पक्ष पनि टसमस भएको पाइएन। भारतले मिलाइसक्यो भनेर राजनीतिक फाँटमा व्यापक हल्ला सुनिए पनि अहिलेसम्मको अवस्थाले अन्यल नै बनाएको छ। पछिल्लो पटक आएर संसद सुचारू गर्ने सवालमा पनि नेपाली कांग्रेस र मोर्चाबीच वार्ता जुहारी चलेपछि दलहरू आखिर के चाहन्छन् प्रश्न खडा भएको छ।
यही सदनको सञ्चालनको बारेमा चाहिँ कुरा भएको छ। अब सभामुखजीसँग चाहिँ कुरा गरिसकेपछि चाहिँ उहीँ आफ्नो फेरि मिटिङ गरेर सल्लाह गरेर।
सत्ता पक्ष भने राजनीतिक वातावरण सहज बन्दै गएको र चाँडै निकास निक्लनेमा अत्यन्त आशावादी देखिएको छ।
सभामुखसँग सल्लाह गरेर अर्को बैठक राखेर हामीले संविधान संशोधन विधेयक प्रस्तुत गर्न सक्छौँ। त्यसै गरेर जाउँ, अस्ति भएको सहमति पनि यही हो भनेर हामी नेपाली काङ्ग्रेसलाई भनेका छौँ। अब सभामुख काम गएर चाहिँ आवश्यक निर्णय गर्नु।
सत्ता गठबन्धन, प्रमुख प्रतिपक्षी दल र आन्दोलनरत दलहरू कसैले पनि जनतालाई आश्वस्त पार्न सकेका छैनन्। मुलुकले इतिहासकै जटिल परिस्थितिको सामना गरिरहँदा दलहरू अत्यन्त गैर जिम्मेवार र असंवेदनशील बन्न पुग्दा जनता निराश मात्र नभई आक्रोशित पनि बन्दै गएका छन्। प्रत्येक वार्तामा मुख्य गरी सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलमा न्यूनतम अवस्थामा पनि तयारी भएको पाइएन। त्यस्तै गरी आन्दोलनरत मोर्चाले उधारो सम्झौता नगर्ने भन्दै मुलुकको संवेदनशीलता ख्याल नगरी एकोहोरो अडानमा रहँदा अस्थिरता थप लम्बिन पुगेको जग जाहेर नै छ। जनता अब यहाँभन्दा बढ्ता राजनीतिक अस्थिरता धान्न नसक्ने अवस्थामा छन्। दलहरू जिम्मेवार बन्लान् र मुलुकमा शान्ति र विकासको सुरुवात होला भन्ने अपेक्षा जनतामा छ। तर दलहरूको कार्यशैली, पद्धति र व्यवहार हेर्दा जनता निराश हुनु बाहेक अन्य विकल्प उनीहरूले देखेका छैनन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा बुद्धि शर्मा, काठमाडौँ।